पोखरादेखि सिक्लेसको यात्रा हाम्रो सुरु हुँदैछ।
हजुर दाइ त छिट्टो आउनुहुन्छ त अनि आमामा त्यत्रोबाट।
ल अब हामी यता लेक साइड तालबाराई मन्दिरको दर्शन गरेर फर्किँदैछौँ। भाइहरू, जेरी भाइ, सबिन भाइ, धरानबाट आएको भाइहरू। अनि हाम्रो अब यात्रा चाहिँ सिक्लेसको हुँदैछ। अब
दाइ मैले डुङ्गाबाट झ्याम्मा हाम फाल्यो भने के गर्छ नि पुलिसले? ए डुङ्गाबाट झ्याम्मा हाम फाल्यो भने।
पुलिसले के गर्ने हो? हजुर सकिनुहुन्छ नि, कस्तो कुरो गरेको। एक ngolo केटकेटी
झन्डा पनि ठ्याक्कै निकालिदिन्छ। अँ हल्का निकालिदिएँ। भिडियो खिच्दै पछि थिच्दै थिच्दै गर्नु क्या, अनि अलिक उज्यालो आउँछ।
ल हाम्रो सिक्लेसको यात्रा सुरु भइसकेको छ काउँ खोलाबाट। ठ्याक्क निस्किनु पनि पानी नै पर्नु भयो। पानी परेकोले गर्दाखेरि अब यस्तै छ बाटो चाहिँ। जाँदैछौँ सबैजना, हिँड्दैछौँ।
ल गाइस भइसक्यो है रेनकोटहरू।
पानी पर्नाले सबैले रेनकोट सेनकोट किन्यो होइन, त्यही भएर जाँदैछौँ बाटोमा। यो बाटो यस्तै छ, सिक्लेससम्मको यात्रा छ। अब पुग्दा कति बज्ने हो, कति टाइम हुन्छ, सायद राति हुन्छ होला।
आइया
अहिले दिउँसो 3 बजीतिर हामी यहाँबाट हिँडेको छौँ। ल गाइस बाटो चाहिँ दामी छ है, ल हेर्नु होला होइन, वन जङ्गल बाटो टक्क भ्यू हेर्दै टक्क चिसो हावा होइन। ल जाँदैछौँ है। ल झरनाहरू एकदम दामी छ, दामी छ, सबैजना आउनु होला।
ए दाइ
यो भोकुले भाइ टक्क छ, नारायण मोलो, म झन्डुमा यता होइन, सेरी भाइ कता गयो खै। ल ए ल यस्तै छ है बाटो चाहिँ, दामी छ है। ल ठाउँ चाहिँ दामी छ, ल हेर्दै जानु होला। अन the way Sikles है,
तपाईँ चाहिँ आउनु न एकछिन, हाम्रो अगाडिबाट जानु न, आउनु। ल। आम।
बब्बाल छ है ठाउँ चाहिँ, बब्बाल छ है, ल एकदम दामी छ। ल ल लगभग हामी पुग्न लागिसकेको छ। मोलो सबिन भाइ अघि अघि हिँड्दैछ केटाहरू होइन। मोलो चाहिँ हाम्रो नाइके भइहाल्यो, बाटो साटो देखाउने यताउता। अब भाइहरू पनि पछाडि आउँदैछ। ल यही नै हो, टक्क हेर्नु होला, दामी छ है ठाउँ चाहिँ। ल सिक्लेसको यात्रा हुँदैछ।
हिमाल देखिरहेको छ है गाइस, पर हिमाल।
मभन्दा सुस्तो भने
ल त हेलो हेलो गर्नु त, हेलो। ल
बाइक त
बाटै बन्द छ है अब, यो कहिले ट्रकले लोड भरिसक्छ र अनि जानु। यस्तो डेन्जर डेन्जर बाटो हिँडेर आउँदैछौँ हामी।
भाइ, यो बाख्रा जङ्गल हेर।
अविनाश दाइलाई हिँड्नु ल, स्लो स्लो स्लो, ल चेक चेक।
बाटो छ है,
बाटो चाहिँ डेन्जर छ है। बाइकदेखि उत्रेर त हिँड्दै हिँड्दै उफ साह्रै एडभेन्चर भयो यार, एक्सट्रिम लेभलको टुर भयो। तेरिका ओ कस्तो चिसो पानी, रमाइलो गर्न आएको तर बाइक चाहिँ ढुट्टो भएर मेरो कसम डाङडुङ्गै गयो। के हो त बाटो बिग्रेर रोकेको हो कि?
होइन त गाई त्यहाँहरू यता।
लगाएर
गाउँको बाह्रै उलो यो होइन, अब कस्तो के गाई भैँसी लिएर टाँगेर आउँछन् नि, त्यतिर नखाओस् भनेर हो कि।
ए
फेरि लगाउनु पर्छ अरे, लगाएन भने 500 जरिवाना अरे।
ल पाले दाइ गएको हजुर। पुल छ यहाँनिर चाहिँ छलाक्क भयो है दाइ। राइट, मान्छेभन्दा बाइक चाहिँ छलाक्क भयो। अर्को दाइको चाहिँ खतरा गयो। त्यो दाइ चाहिँ कता जानुभयो?
जुक्सले पुलको बाटो अर्को उता आइसक्यो, एकजना दाइ पुगिसक्नुभयो, एकजना दाइ आउँदै हुनुहुन्छ। गाह्रो भयो।
ल यहाँ चाहिँ खोला ठुलो रहेछ, बाइक तार्न नसकेर हामीले चाहिँ यहाँबाट यो झोलुङ्गे पुल एकदमै अग्लो, तल हेर्न नसक्ने यति डर लाग्ने पुल थियो यो।
यस्तो छ नजारा, नजारा चाहिँ यस्तो छ है, केही देखिँदैन।
अब भाइहरू अघि गयो, मैले चाहिँ
ल यस्तो
बाइक पनि म धुवा धेरै
साह्रै गाह्रो भयो यो पुल
भयो, यस्तो सिक्लेस
फाले रोकेर
कटाउन चाहिँ।
भर्खर आयो है।
राति त अँधेरो थियो, तल देखिएन।
ल गाईचरा आउँदैछ।
अब भोलि चाहिँ कसरी फर्किने अब उज्यालोमा, तल छ्याङ्गा सुर देखिन्छ, एकदमै हाइटमा छ यो पुल, एकदमै लामो छ फेरि।
ल
यसरी गइयो, जस दुःख नि पाइयो, रमाइलो नि भयो।
ल है ल
फाइनली हामी सिक्लेस पुग्यो होला।
जुक्स जुक्स कस्तो भयो त यात्रा? यात्रा जिन्दगीमा नबिर्सिने यात्रा
बाइक पनि फाँक, मान्छे पनि फाँक भइसक्यो।
अहिले यस्तो बाटो हिँडेको थिएन होला है। भाइ गेट लगाऊ बाबु।
खत्तम भयो नि भाइ, मऱ्यो।
छैन नि।
गेट लाऊ।
फाइनल्ली आइपुगेर भोलि अब कसरी, भोलि चाहिँ कसरी जानु यार, कस्तो डेन्जर बाटो छ यार। कसम बाइकहरू पार्किङ गरियो, पार्किङ एरिया यहाँ रहेछ, माथि रहेछ बस्ने ठाउँहरू त। उफ सलक्क कसम। बाह्र सरको होटल आयो है।
ठाउँ छ कि छैन? ठाउँ हुन्छ नि, आउन ढुक्क भएर आउन।
यहाँ हाम्रो दाइ, आजको हाम्रो गाइड दाइ,
हेलो
गाइड दाइ।
त्यो साल खबर ठिक छ।
आनन्द भर।
Welcome to Sikles guest house. तपाईँहरूले फेसबुकमा पनि कन्ट्याक्ट सक्नुहुन्छ, इन्स्टाग्राम, वाट्सएप जे पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ठिकठाक ठिकठाक।
तर तपाईँहरू अहिले चाहिँ सिजन अबको एक हप्तापछि सिजन बढी हुन्छ। तपाईँहरू सिक्लेस आउनुहुन्छ भन्दा पहिला कन्ट्याक्ट गरेर होटलहरू सोटलहरू बुकिङ सुकिङ गरेर आउनु होला।
होटललाई कन्ट्याक्ट गरेर मात्रै आउनु होला।
नत्र भने चाहिँ रात पऱ्यो, हामी आउँदा रात पऱ्यो, हामी आउँदाखेरि अहिले एराउन्ड बाटोको खराबीले गर्दा ढिलो भयो।
हामी नै आउँदा आज रात पऱ्यो होइन, हामीलाई बाटोको खराबीले गर्दाखेरि
हामी एराउन्ड 8 o'clock आइपुग्यो होइन, 8 o'clock हामी आइपुग्यो।
लगभग
हिँडेको हामी पोखराबाट 3 बजे हिँडेको हो।
तिन बाटोमा बस्दै बस्दै आयो।
तर हामी आउँदाखेरि बिस्तारै बिस्तारै आएको।
अलिक दामी छ। ल यतातिर अब यो अँधेरो छ, अब यो चाहिँ यता
यतातिर अँधेरो छ। भोलि आएर तपाईँले हेर्नुभयो भने उता सर्लक्कै हिमाल देख्छ।
यता जानु न सर, यता
यस्तो छ है। ल तपाईँहरू आउनुहोस्, सिक्लेस आउनुहोस्, इन्जोय गर्नुहोस्, बस्नुहोस्, आफ्नो लिमिटमा बस्नुहोस्।
यस्तो छ यता चाहिँ।
यस्तै छ है।
ल ल यता हाम्रो चाहिँ खानेकुरा, आज हाम्रो खानाको लागि के छ व्यवस्था?
ल है त गाइजहरू, आज हाम्रो खानेकुरो चाहिँ यस्तै छ। आज सुकुटी छ।
खानाको लागि भनिदिनु पऱ्यो यहाँको स्पेसल
हामीले पल्टनबाट मोमोको
क्यामेरा पुस्ने बेला भइसक्यो यहाँ भयो।
यो
पल्टनबाट रम आएको थियो, त्यो रङ बोकेर हामीले लिएर
ल
लाउरे ड्रम है।
आएको। अब हामी सुकुटी खाँदैछौँ, तलतिर अरू अरू खाना पनि बन्दैछ। यस्तै छ है।
यहाँ चाहिँ अहिले अब
आजलाई चाहिँ हामी हल्का इन्जोय गर्दैछौँ है। ल है साथीहरू, हाम्रो स्पेसली हाम्रो के भन्छ अरे ngolo खसी ग्रुपको साथीहरू गिरी, पण्डित, लुङ्गा को को छन्, सबै छन्।
ल ल ल
र स्पेसली तपाईँ तिमीहरूको लागि है, तिमीहरू चाहिँ उता आएपछि सिधा नारायणलाई कन्ट्याक्ट गर्ने सट्ट।
एकदम यो चाहिँ प्योर इन्डिया आर्मी लाउरेले यो घरबाट लिएर आएको होइन होला।
यो चाहिँ असली माल हो। घरबाट ल्याएको हामीले।
ल
ल उताबाट आउने साथीहरूले चाहिँ सिधा नारायणलाई भयो भने हुन्छ, अविनाशलाई भयो भने हुन्छ, कन्ट्याक्ट गरेपछि सिधा सिक्लेस।
ल
लाउरे साथीले ल्याइदिएको।
लाउरे साथीले ल्याइदिएको। ल
कुर्सी चाहिँ त नारायण दाइ
कुर्ती बाटो अलिअलि खराब छ र पनि यहाँ आएपछि बाटो भुलिन्छ, बाटो खराब छ भने बाटो भुलिन्छ।
ल
ल बेस्ट अफ लक एभ्रीबडी। ल हामी चाहिँ जोइन गरी है।
ल
ल
ल
ल गाइस,
चेस हानेको पनि देखाउनु पर्ने हो क्या एकचोटि ठ्याङ्ग पारेर कि कसो?
पऱ्यो नि त, पऱ्यो नि, पऱ्यो।
चेस हानेको त अब अर्को भिडियोमा।
यो चाहिँ सिधै देखाउनु हुन्न
यो के हाल्नु कि नहाल्नु?
Hot water coming,
auto
होइन, म त चिसो हाल्छु।
hot water coming, आफ्नो आफ्नो चोइस।
ल गाइस, ल चियर्स।
ल के आज के साम भकुल्ले के साथ
आज की शाम के अरे यो होइन दाइ, यो ठाउँको नाम पनि के अरे?
सिक्लेस।
सिक्लेसको नाम। ल
खै हौ उता अविनाश दाइ एउटा पास गरिदिनु
बटे यहीँबाट ए यता बा
रातिको सिक्लेस बसाइपछि हामी चाहिँ बिहान उठेर माथि डाँडातिर जाँदैछौँ। यो माथि डाँडाबाट एकदमै राम्रो देखिन्छ सिक्लेस गाउँ अनि पारी ताङतिङ अनि यता हिमालहरू।
बास बोकेर हिँडिरहनुपर्छ, त्यत्तिकै हिँड्नु सकेको छैन
दृश्य हेर्नको लागि हामी जाँदैछौँ।
भइहाल्यो।
अब गाह्रो हुँदो रहेछ उकालो।
ल दाइ
ल खै त हौ दाइ नि, खै हौ दाइ, ए तेरिका जमिन कस्तो धर्केको यार। दुख्छु न निङ्ग्रो न्युरो
बेलुका न्युरोको अचार खाएको होइन?
पानी अम्ला हो कि के हो? झरिँदैछ है गाइस अब चाहिँ।
आउनु न,
ढुङ्गा म्यानेज गर्नु पर्यो।
उता ढुङ्गा छ त हिजोकै। ल आउनु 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 न, आउनु छिटो आउनु न हौ कस्तो। ल
ल ल परबाट आउँदैछ, अनि कोबाट आउँदैछ गाइसहरू।
फाइनली हामी चाहिँ एक दिनको सिक्लेस बसाइपछि फर्किँदैछौँ।
ल फाइनली हामी चाहिँ फर्किसकेका छौँ सिक्लेसको एक
फाइनली फाइनली
पुल चाहिँ यही नै हो, हेर्नुहोस् एकदमै लामो छ, एकदमै हाइटमा छ।
दिनको बसाइपछि। यही हो, एकदमै अगाडिपट्टि हेर्न सक्नुहुन्छ आमामा
दाइ, यहाँसम्म आइपुग्दा चाहिँ ढुक्क है।
बाटो चाहिँ एकदमै पुरै पानी परेर धेरै नै गाह्रो भयो, फर्किँदैछौँ बाटोमा।
हो र दाइ, खै देखाउनु त दाइ।
अब लगभग
बान्ने अब टोलीले बान्ने।
हामी पोखरा पनि आइपुग्न लाग्ने बेला हुन लागिसक्यो।
ए
बाटोमा यसरी नै बस्दै पानी परेको झरीमा चिया खाँदै ल भाइहरू आउँदैछ उताबाट।
हाम्रो तलतिर परेछ नि, यता परेछ माथितिर भैँसे यहाँनिर हँ अँ अँ हो
आमा हुसु कस्तो भयो हौ?